के छ कडो लिचलिलु पर्मुटेसन नि साह्रै पढाएर बाह्रको पर्मुटेसन लगभग सकियो, यताउति रहेछ है अलिअलि केही यिनीहरू गरिसकेको होला मैले कि छैन हौ, खै मात्र चाहिँ छाडिदिइराखौँ अहिले। अब कम्बिनेसन गरौँ ल, यो कम्बिनेसनमा गएर टक्कसँगले कम्बिनेसनको धेरै होइन, एउटा दुइटा गर्छु। न्यू कोर्स लेखेको रहेछ भने चाहिँ होइन, मैले यो 83को किनेको न्यू नै हो, यो सेम नै त होला नि अबको साललाई 84लाई पनि होइन। यो हेर न, यो मादरचोद क्वेसन कम त खुल्केको रहन्छ हौ। एन्सर दुई तिनचोटि गरेँ कि मिस्टेक आउँछ क्या, यो मलाई एन्सरै मिस्टेक हो कि के हो, अहिले गर्न त गर्छु म, तिमीहरूले पनि ट्राई गर है, वा कसैले मिलाउँछ कि केही गर्दा नभएर मलाई यहाँ 2.43 कति ल्याएँ क्या मैले, यो 45 आएन, चाहिँ लौडेले मिस्टेक प्रिन्ट गरे जस्तो छ। ल र कम्बिनेसन पनि सजिलै छ हेर, तर यो मलाई पाठ कुन चाहिँ गन्दे झारले बनाएको नि, के सोचेर बनाउँछ यस्ता मुला के र के पाठहरू चाहिँ म छक्क लाग्छ हौ। सर्वप्रथम कम्बिनेसनको फर्मुलाहरू एक दुईवटा यहाँ फर्मुला चाहिँ हेर है, के के चाहिन्छ भने एउटा यो फर्मुला चाहिन्छ, एउटा यहाँ छ है, लेख्नुपर्छ, यसरी त हुँदैन। सुरुमा त तिमीहरूलाई यहाँ हेर है, पर्मुटेसन र कम्बिनेसनको फर्मुला हेर त यहाँ, यो पनि काम दिन्छ अहिले। यो चाहिँ दुईटाको रिलेसन हो क्या, जस्तै कम्बिनेसन एन कमा are भयो भने के छ, आर फ्याक्टोरियल छ नि। यो चाहिँ पर्मुटेसन र कम्बिनेसन दुइटै केसमा खालको क्वेसन आयो भने, अनि कम्बिनेसन मात्र भनेको चाहिँ के हो, एन कमा are यहाँ छ नि जुन, यसको चाहिँ हुन्छ n factorial by n minus r। कुन जाँठाले यत्रो बेर गाडी कुदेको थिएन, आयो रन्डीको बान, कस्तो रिस उठ्छ मलाई यो हिसाबले त्यसै। ल अब कम्बिनेसन भनेको चाहिँ के हो त, कस्तो रनमती रहेछ हौ। ल जस्तै कम्बिनेसन जस्तै हेर है, 10जना केटा छन् अरे, त्यहाँबाट तिमीलाई 3जना चाहिँ छान्नु पर्यो अरे, के का लागि थाहा नि, ठुकाइको लागि होइन, अरू नै थोकको लागि हो। यो 10 भनेको के हो, यहाँ हेर्दा सिएन कमा आर छ नि, अब टोटल कति रहेछ एनको ठाउँमा 10, आर भनेको को रहेछ 3। यो चाहिँ कतिजना छान्ने भन्दाखेरि चाहिँ कम्बिनेसनमा आउँछ है, बुझ्यौ नि, कतिजना छान्ने कतिजना सेलेक्ट गर्ने भन्दा। र एक नम्बरमा हेर, a committee is to be chosen अरे, एउटा कमिटी बनायो अरे जसमा कसलाई चुज गरेछ, फ्रम अ बोइज भनेको एउटा केटो, ए होइन होइन, अ बोइज भनेको यो जस्तै X boys Y Y boys भन्छ नि त्यस्तै हो, एउटा केटो होइन, अ बोइज भनेको अनोन, यहाँ कति नै हुनसक्छ। एन्ड 6 गर्ल, 6जना केटी रहन् भने चाहिँ यहाँ पक्कै एक दुईजना केटा त थियो होला, अलिक जुम गरौँ त बुझ्दैन फेरि। हेर एउटा कमिटी बनाएछन् जसमा हेर त केटा चुज गरेछन् ए भनेको एक्स बोइज भने जस्तै अहिले अनोन छ, यहाँ 6 छन् भने यहाँ पक्कै 3-4 होला। एन्सर हेर न, 4जना रहन् भने चाहिँ बुझ न, यहाँ 4जना बोइज। ए रन्डीको छोरा गाडी रन्डीको बाल कति रिस उठाएको हेर त। It is to consist भनेको हेर त, यो कमिटीले चाहिँ के गर्नै पर्छ, कन्सिस्ट भनेको हो क्या, त्यसले चाहिँ कुन कुन चाहिँ कन्सिस्ट गर्नै पर्यो, 2 बोइज र 3 गर्ल भनेको यो कमिटीमा यिनीहरूले चुज गरेछन् केटा र केटी, एउटा कमिटी बनाएछन् जसमा केटा र केटी चुज गरे, जसमा 2जना केटा चाहिने नै भयो, 3जना केटी एनी how चाहियो। अनि हेर त, if 120 committee are form, केटा र केटी छानेर जम्मा कति बनायो भने 120, what is the number of boys represented by A। हेर त यो एले कतिजना केटा जनाउँछ भनेको हेर त 4 छ एन्सर चाहिँ, ए सजिलै छ हेर। ल सुरुमा अब ल्याङ्ग्वेज अलि लेखौँ ल, मैले क्वेसन सारेँ नि यार, आज कसरी गरौँ क्वेसन नसारी चाहिँ अलिअलि सारौँ, खोइ सार्दिनँ हौ सार्न त। ल हेर त यहाँ म भनिहाल्छु नि, यहाँ को को छ हेर न, अलिक जुम गरौँ, कति रहेछ हेर त, जम्मा बोइज अ बोइज रहेछ होइन, अ बोइज भनेपछि सोल्युसन यो देखिँदैन फेरि, यत्रो लौडा गर्नु यता सोल्युसन यहाँ सुरुमा थपैराख है, कति छानेर बोइज अ बोइज। ल टोटल नम्बर अफ को हो त्यो एभाइलेबल होइन, एभाइलेबल लेखेँ मैले, एभाइलेबल बोइज कति रहेछन् भन त, एजना रहेछन् होइन, एजना। ह्यान्डराइटिङ चाहिँ मात्र कहिल्यै खडा भएन मेरो, खडा भए त ठुलो हुन्थ्यो होला। हेर त नम्बर अफ गर्ल कति छ, total number of available girl कति छन्, गर्ल्स कति छन्, 6 छन् हेर होइन, यति भयो। यसलाई नलेखी कस्तो सर्टकट गर्दा हुन्थ्यो नि हौ है। टोटल नम्बर अफ गर्ल न, यसलाई म फेरि लेख्छु ल हेर है, टोटल बोइज कति रहेछ, डाइरेक्ट सकिदिइहाल्ने हो क्या। अनि हेर त कतिजना चाहिँ हुनै पर्यो यहाँ हेर त, 2 बोइज चाहिँ हुनै पर्यो, बुझ्यौ नि। यो कमिटीमा जुन यिनीहरूले बनायो नि कमिटी, त्यसमा हेर त 2 बोइज चाहिँ हुनै पर्यो भनेपछि number of boys to be selected कति हुनु पर्यो, कतिजना चाहिँ सिलेक्ट हुनै पर्यो, नम्बर अफ बोइज। अब दुईजना केटा र तिनजना केटी हुनै पर्यो भनेको दुईजना केटालाई सिलेक्ट गर्नै पर्यो, तिनजना केटी सिलेक्ट गर्नै पर्यो भनेको होइन त। To be सिलेक्ट के हुन्छ spelling, selected is equal to कतिजना? 2। यहाँ भनिरहेछ नि हेर, जम्मा 6 जना केटी छन्, एकजना केटो छ जुन अननोन छ, टोटल केटा अननोन छन्, जसमध्ये 2 जना बोइज चाहियो नै चाहियो, 3 जना केटी चाहियो नै चाहियो। ल सुरुमा म केटाको गर्दैछु, त्यही भएर यो त्यही भएर सुरुमा केटाको गरेको क्या। ल 2 जना रहेछ। अब हाम्रो वेज टु सिलेक्ट गर्ने फर्मुला के अरे हाम्रो, जस्तै 10 जना केटामा 3 जना छान्नु पऱ्यो भने चाहिँ कुन फर्मुला लाग्यो? कम्बिनेसन लाग्यो नि त होइन, भनेको कम्बाइन भने जस्तो। ल वेज टु सिलेक्ट भनेको वेज भनेको के हो? तरिका होइन त। बोइज is equal to के छ हाम्रो फर्मुला? सिएन कमा are. अब एन भनेको को हाम्रो टोटल कति छ? ए हो नि त होइन, टोटल त ए हो, छान्नुपर्ने कतिजना? 2। अब हाम्रो फर्मुला भन्दा त के हुन्छ यी फर्मुला एन फ्याक्टोरियल भनेको कसको फ्याक्टोरियल भयो? एन भनेको ए फ्याक्टोरियल बाई के छ? एन माइनस are भनेको अहिले आर भनेको को छ? यसलाई घटाउनु पऱ्यो नि, भनेपछि A minus 2, N minus R भनेको ए माइनस 2 फ्याक्टोरियल, अनि को भनेको छ? आर फ्याक्टोरियल भनेको को? आर को छ 2 फ्याक्टोरियल भनेको छ। अब फ्याक्टोरियलको मिनिङ के अरे? जस्तै 2 फ्याक्टोरियल छ भने के हुन्छ? ए 3 छ भने 3 मल्टिप्लाई 2 मल्टिप्लाई 1 घट्दै जानु हो नि। फ्याक्टोरियल भनेको 7 छ भने 7 इन्टु 6 इन्टु 5 इन्टु 4 घट्दै जानु होइन फ्याक्टोरियलको मिनिङ। भनेपछि एन फ्याक्टोरियल भनेको के हो? योलाई घटाउँदै जाऊ त यस्तो चाहिँ कसरी घट्छ? सुरुमा -1 घट्छ, त्यसपछि -2 -3 गर्दै गर्दै घट्दै जान्छ नि। भनेपछि ए फ्याक्टोरियल भनेको चाहिँ को रहेछ? सुरुमा ए अनि ए माइनस 1 ए माइनस 2 यस्तै हो नि होइन। हो अब हामी कहाँसम्म जाने? यहाँ जस्तै यहाँ ए माइनस 2सम्म छ नि, त्यहीँसम्म जाऊ। सुरुमा ए माइनस 1 अनि ए माइनस 2मा गएर किन रोकेमा मात्र? किनकि यो काट्नलाई सजिलो हुन्छ नि त। A minus 2 factorial 2 factorial कसको गाँडमा हो? यिनीहरूको। अब A minus 1 2 factorial भनेको घटाउ त 2 मल्टिप्लाई 1 कति हुन्छ? यो A into A, A square minus A into 1 A कति हुनुभयो? 2। ल यति आइरहेको अहिले काम दिन्छ यो। ल केटाको मैले सिलेक्ट गर्ने तरिका अब सेम यही प्रोसेस गर्लमा। अब हाम्रो त उता गइरहेको यहीँ गरिदिन्छु म। टोटल नम्बर अफ गर्ल कति थियो अरे? गर्ल is equal to हाम्रो कतिजना छन्? केटी चाहिँ 6 जना छन् होइन, 6 जना छन् नि त। क्वेसन पनि हेर नि यहाँ 6 जना छन्, जसमा केटी चाहिँ कति सिलेक्ट गर्नै पर्यो त्यो कमिटीमा? 3 जना होइन। 3 जना चाहिँ कति गरौँ? Wage a number of girl to be selected के के लेखाएँ आफै। कतिजना छान्नै पर्यो? 3 जना होइन। 3 जना चाहिँ तिमीहरूले छान्नै पर्यो। अब सेम फन्डा के थियो? वेज टु सिलेक्ट बोइज भने जस्तै वेज टु सिलेक्ट एउटा पार्ट मात्र छ, त्यसले थोरै दिन गइसकेन मेरो। के हुन्छ यार? सिएन कमा आर, यो भनेको एन, यो भनेको आर, के हुने भयो? 6 कमा 3 सेम गर। के अरे फर्मुला? माथि एन फ्याक्टोरियल भनेको को हो? 6 फ्याक्टोरियल बाई के हुन्छ? यो माइनस यो होइन त, एन माइनस are भनेको यो माइनस यो, यो एन यो आर, 6 माइनस 3 फ्याक्टोरियल। अनि कसको फ्याक्टोरियल फेरि? आर भनेको को छ हाम्रो? 3 छ, 3 फ्याक्टोरियल। अब के गर? 6 फ्याक्टोरियल भनेको कति हो? सुरुमा मुनि 6मा 3 घटाउँदा सुरुमा कति आउँछ? 3 फ्याक्टोरियल भने चाहिँ माथि पनि त्यतिमै जानु भयो, काट्न सजिलो हुन्छ क्या। 4 3 फ्याक्टोरियलमै छाड, मुनि कति छ अर्को? 3 फ्याक्टोरियल, एउटाको गाँडमा दियो भइहाल्छ। अब 5 छका 30, 4 3 12, 120का मुनि यो कति हुन्छ? 3 दुना 6, घटाएको मैले कति हुन्छ? 6 दुनी 12, यो 20 आयो। लु हेर, केटा र केटी कति कति छानिरहेको थियो? केटामा 2 जना केटा छानेकै थियो, केटीमा 3 जना छानेको थियो। ल दुइटै सिलेक्ट भइसके। अब हेर अझै हाम्रो अब कति सिलेक्ट भएको भन्ने, अब कमिटीमा केटा र केटीलाई छाने कति सिलेक्ट भयो त यहाँ हेर त, यी जसमध्ये हेर त दुइटै कमिटीबाट केटा र केटीलाई छानेपछि को भयो? If 120 committee are form भनेपछि यो केटा र केटी छान्दा जम्मा हाम्रो कमिटी कति बनेछ? 120। भनेपछि त्यो कमिटीमा छ भने चाहिँ को को थियो भन त? ल टोटल कति रहेछ भन त कमिटीमा? टोटल कमिटिज स्पेलिङ भयो कतिजना रहेछ? 120। यो टोटल कमिटीमा कसलाई चुज गरेको थियो? गर्ल र बोइजलाई होइन। भनेपछि को रहेछ? बोइज मल्टिप्लाई गर्ल्स होइन, 120। बुझ्यौ नि हो? केटा र केटीको समुदाय बनाए, ग्रुप बनाएपछि केटा र केटीलाई नै हाल्छ नि, छैन तेस्रो लिङ्गलाई ल्याएर हाल्छ होइन, हाल्दैन नि। ल बोइज भनेको को? यो लेख नि, वेज टु सिलेक्ट बोइज भनेर लेख language, ways to select boys multiply ways to select को गर्ल। अलि ल्याङ्ग्वेज लेख्नै पर्छ क्या सरलाई चुम्मा गर्ने र इम्प्रेस गर्न। ल वे टु सिलेक्ट बोइज भनेको कति आयो हाम्रो? हेर त बोइजको हेर त यो कति आयो? A square by 2 multiply गर्लको ठाउँमा कति आयो? 20 होइन त, यो गर्लको हो नि त।
अब हाम्रो कति छ? 20। 2 कति छ? 20, 2 10 छ। अब 10ले यहाँ मल्टिप्लाई गर्दैछ, उता आएर के गर्छ भन त? डिभाइड गरिहाल्छ। कति? 120 बाई 10। यो गऱ्यो भने 0 0 काट्यो, कति आउँछ? 12। अब a square minus a is equal to कति भयो? 12। अब प्लस छ यहाँ, यता आयो भने के हुन्छ? Minus 12 is equal to 0। अब यहाँ केही छैन नि, 1 छ नि त। मल्टिप्लाई गर्दा 12, घटाउँदा के हुन्छ? 1 को हुन्छ भन त? 4a plus 3 होइन। यो चाहिँ मैले डाइरेक्ट गरेँ। अब तिमीहरू 12 कक्षा हो, सानो कक्षा होइन। यसलाई डाइरेक्ट गऱ्यो भने कति आउँछ? ए माइनस 4। यो चाहिँ मैले हाममै फालेँ ल, यहाँ प्लस हुन्छ है, ए प्लस 3। त्यति नै हुन्छ नि, यति नै हुन्छ। ल अब माइनस लिन पाइँदैन, यहाँ केटा र केटीमा माइनस लिएर के गर्नु काम छ। ल आइदर गऱ्यो भने कति हुन्छ? ए is equal to 4, यो a plus 3 is equal to 0, यो माइनस 3 चाहिँ यसलाई नलिने किनकि यो माइनसको काम छैन। भनेपछि जम्मा केटा कतिजना रहन् हेर त यहाँ, यी चारै हो नि हाम्रो एन्सर। यो क्वेसनलाई राम्ररी हेर। भनेपछि ए को भ्यालु कति रहेछ? कमिटीमा जम्मा 4जना केटा रहेथे, 6जना केटी रहेथे होइन, जसमा 2जना केटा फिक्स चुज गरे, 3जना सिलेक्ट गरे। ल 2 नम्बर गरौँ, बुझ्यौ नै भन्ने लाग्यो है मलाई। अब 2 नम्बर हेर्दै मादरचोद क्वेसन अलिकति मलाई यो पर्मुटेसनको क्वेसन पनि आएछ है कताबाट, एन्सरले ल्याङल्याङ गरौँ क्या मलाई। ल इन how many ways भन। अब how many ways भन्ने बित्तिकै के हुन्छ भन त? पर्मुटेसनमा त्यो हामी जुन गर्थ्यौँ नि, कसरी मिलाउने कसरी बस्छ भनेर, त्यही हो नि त। कहाँ ल कहिले आएको रहेछ? 82 को अप्सनलमा आएको रहेछ। In how many ways can 8 boys and 6 girl be arrange in a straight line so that no two girls are together अरे। जम्मा 8जना केटा छन् अनि 6जना केटी छन् अरे, जसमा हेर्दा केटी चाहिँ 2जना सँगै बस्न पाएन। त्यहाँ त के रुल आयो यार, केटा र केटी पो सँगै बस्यो भने चकचकी गर्थे, यहाँ त केटीलाई सँगै नबस्नु भनिरहेछ यार, कुन विरोधी रहेछ हौ क्वेसन भन्नु। ल सुरुमा लेखा त, जस्तै टोटल नम्बर अफ ह्यान्डराइटिङ चाहिँ मादर चाहिँ साह्रै लौडा भयो, बोइज is equal to कति छ? यसलाई एन वान लेख्दा पनि भयो नलेख्दा पनि भयो, 8। टोटल नम्बर अफ गर्ल्स कति छन्? कतिजना छन् केटी? 6जना छन्। यिनीहरू टोटल चाहिँ कति भयो? 8 प्लस 6 भने चाहिँ कति चाहियो? स्ट्रेट लाइनमा मिलाउनु भनेको छ नि, स्ट्रेट लाइनमा कति अटाउनु भनेको चाहिँ 8 प्लस 6 भने चाहिँ कतिवटा चाहियो कुर्सी? 14वटा होइन, 14वटा भने चाहिँ कतिवटा चाहियो हामीलाई स्ट्रेट लाइनमा? धर्का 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 स्ट्रेट लाइनमा मिलाउनु पऱ्यो भने चाहिँ 14वटा। सपोज कुर्सी सम्झाउ न, एउटा स्ट्रेट लाइन छ अरे, जसमा हेर त 14जनालाई बसाउनु पऱ्यो, तर त्यसमा के हुनु भएन? No two girls are together भनेको दुईवटा केटी सँगै बस्ने भनेको यो दुईवटा कुर्सी छ भने यहाँ पनि केटी यहाँ पनि केटी हुनु भएन, यस्तो भनेकोले बुझ्यौ नि। यहाँ केटी छ भने यहाँ केटा हुनु पऱ्यो, यस्तो हुनु पऱ्यो। ल यति छ अरे, यहाँ केटी छ भने यहाँ के हुनु पऱ्यो? केटो हुनु पऱ्यो। यहाँ अनि फेरि केटी फेरि केटो, केटा र केटी त पायो नि त, तर के भएन? केटी केटी चाहिँ पाएन। यहाँनिर अब फेरि के पाएन? केटी केटी पाएन कि, यसरी पाएन, छुट्टा छुट्टै छुट्टै पाइयो। केटा चाहिँ सँगै बस्न पाउँछ पाउँदैन? जति पाउँछ, किनकि क्वेसनले केही भनेको छैन हेर हामीले। ल कन्डिसन के भनौँ यसले? कन्डिसन के छ? No two girls are, handwriting झन् भन झन् मादर छुलै जस्तो छ यार। ल सुरुमा हेर त कतिजना कुर्सी हुन्छ अरे? 14जना। यो लाइन मेथडै सजिलो हुन्छ अरे, एउटा दुईवटा तिनवटा चारवटा 14वटा बनाउँछु। ल 5 6 7 8 9 10 11 12 13 14, मादर चाहिँ कति लामो भयो। ल 14वटा भयो होइन। ल मिलाएर कसलाई राख्नुपर्ने छ? 8जना केटा राख्नुपर्ने छ होइन। ल 8जना केटा राख्नुपर्ने छ। ल मैले यहाँ केटोलाई लेखेँ, केटै लेखिदिन्छु ल म, केटो। यहाँ केटो छ भने सुरुमा 8जनालाई राख न, यहाँ पखै यहाँ नि केटो बसो। किन यस्तो राख्दैछु? किनकि केटीलाई त बिचमा हाल्नु पऱ्यो नि त, केटी सँगै बस्न नपाएपछि। यहाँ पनि केटो, यहाँ पनि केटो, सँगै बस्न नदिएपछि एउटा बिचमा केटो छिराउनु पऱ्यो नि त। कति भयो? 1 2 3 4 5, यति लेखिहालौँ। केटी 6जना राख त, केटी केटी कतिजना भयो? 2जना भयो, 6जना राख्नु छ है। हेर त केटी सँगै बस्न पायो त, के को बस्ने? यता अनि केटा छ, उता अनि केटो छ। अब यहाँ पनि केटी, केटीलाई चाहिँ यस्तो दिउँ न यार, अलिकति रेस्पेक्टै दिउँ न यसलाई। ल एउटा दुईवटा तिनवटा चारवटा भयो। यहाँ केटो, यहाँ पनि के भयो? केटी, 5वटा भयो। अब यहाँ कहाँ हुन्छ केटी? यहाँ हुन्छ होइन केटी, भनेपछि यहाँ को हुन्छ? केटो। लिएर हाम्रो कतिजना भयो केटी पुगे? 1 2 3 4 5, ल 6वटी केटी बसिसके र 6वटी केटी प्याक भयो होइन, यहाँ देखिन्छ नि हो।
ल अब केटो त कति छ? 8 जना छ नि, कति पुग्यो? 1 2 3 4 5 6, 6। अनि यहाँ हेर त, यो दुइटामै केटालाई राख्न पायो कि पाएन? जति पायो नि, किनकि केटोलाई त केही भनेकै छैन नि त हाम्रो कन्डिसनमा। नो टु गर्ल्स मात्र भनेको छ। केटालाई त जेसुकै राख, अँगालो मार, ठुकाउ, केही हुनेवाला होइन होइन। केटीसँग राख भने पो भरे केटो निकालिहाल्यो नि त, होइन होइन। र यति सबैले बुझ्यौ कि बुझेनौ? लिएर त अब एउटा कुरा बुझ्यो त मलाई। अब हेर, केटीहरू बस्ने अप्सन चाहिँ कतिवटा छ यहाँ? अब पर्मुटेसनमा मैले धेरैवटा भिडियो हालेँ, त्यहाँ कतिवटा अप्सन हुन्छ भन्दै गरियो नि। जस्तै 8वटा केटा छन्, 8वटा केटाको बस्ने फिक्स छ कि छैन? 8वटा होइन, अरू कहीँ छ त? 8जना छन्, 8वटा कुर्सी फिक्स भइसक्यो। केटीहरूको छ कि छैन भन त? केटीहरू त यहीँ गएर टुङ्गे कि टुङ्गेन यिनीहरू? हेर त, 6वटामै गएर टुङ्ग्यो नि। यहाँ हेर त, यो 1 भयो, यो 2 3 4 अनि 5 6। यसलाई गोलो लाउँदा पो सजिलो हुन्थ्यो होला हौ। एउटा भने मैले के भनेको बुझ्यो कि बुझेनौ यार तिमीहरूले? जस्तै केटी अरूतिर चाहिँ बस्न सक्छन् कि सक्दैनन् भनेको। जस्तै हेर है, यहाँ ग्यापहरू केटीहरूका लागि, जस्तै केटो यहाँ छ भने यता केटी बस्न पाउँछ कि पाउँदैन भने त यो ठाउँमा पाउँछ भन त? पाउँछ नि। यहाँ हेर है, जस्तै यहाँ केटो छ भने यता त केटी त पायो नि त। जस्तै यहाँ केटी भयो कि भए पाउँथ्यो त? यहाँ त ग्यापै हुन्छ नि त, केटीसँगै आउँदिनँ। जस्तै यो ठाउँमा हेर त, लु यहाँ त यो केटा केटाको बिचमा केटी आउन सक्छ कि सक्दिनँ? यो अप्सन हो नि, उयो केटीहरू बस्ने अप्सन हो क्या यो। कतिवटा ग्याप अप्सन छ भनेको। यहाँ आउन सक्छ कि सक्दैन? अनि यहाँ चाहिँ सक्छ कि सक्दिनँ फेरि भन त मलाई? यहाँ सक्दिनँ त। यहाँ हेर है, के भन्न खोजेको भने मैले कतिवटा अझै अप्सन छन् केटीहरूको लागि बस्ने भनेको। केटीहरू त 6जना थिए होइन, 6वटा थिए नि, यो सबैले बुझ्यौ नि, 6वटी थिए। मैले छुट्टा छुट्टै सँगै पनि राखिनँ, मजाले राखेँ। अब अझै यिनीहरू बस्ने अरू ठाउँ छ कि छैन भन्न खोजेको मैले। जस्तै यहाँ दुईवटा केटा थिए, दुईवटा केटाको बिचमा एउटा केटी आउन सक्छ कि सक्दिनँ? सक्छ भने चाहिँ यो कतिवटा भयो अप्सन? 7वटा, यो 6 यो 7। अनि केटो पछाडि फेरि केटी आउन सक्छ कि सक्दिनँ? सक्छ। यो कति भयो? 8। अब यहीँ फेरि अर्की केटी आउन सक्थ्यो त? सक्दिनँ थियो, यो मिलेन, उता परेन, छेउछेउका अप्सनलाई हेर्ने। अब यो पनि त छ नि एउटा, यहाँ केटी थियो, यहाँ केटो थियो, यहाँ केटी आउन सक्छ कि सक्दिनँ? सक्छ। किन सक्दिनँ? सक्दिनँ त। ल जम्मा केटीहरूको हेर त, जम्मा कति रहेछन्? 9जना। बस्ने ठाउँ चाहिँ कतिजना छ केटीहरूको? चोइस चाहिँ कतिवटा रह भने त केटीहरूको लागि 9वटा रहेछ होइन। मिलाएको चाहिँ कति ठाउँमा छ? 6 ठाउँमा मिलाएको छ। है म भन्दै थिएँ नि, जस्तै 10जना केटाबाट हामीलाई 4जना गर्नु पऱ्यो भने के हुन्थ्यो? सी 10, 4 हुन्थ्यो। यस्तो हुँदैन थियो त, 10जना केटा हुन्थ्यो, 4जना छान्दा के हुन्थ्यो? 10, 4 यसरी हुन्थ्यो नि, यो एन हुन्थ्यो, आर हुन्थ्यो। अहिले हाम्रो अप्सन कति भयो भन त? 9जना, 9वटा ठाउँ छ, केटीलाई कति ठाउँमा मिलाउनु पर्ने छ? 6 ठाउँमा छ होइन। यो चाहिँ 9 चाहिँ के हो? अप्सन जस्तै हो नि त, केटीहरूको लागि अप्सन। अब केटाको हेर त, केटाको यस्तो मिलाउने सिलाउने होइन, केटाको के भनेको छ? केटाको भनेको छ कसरी मिल्छ भनेको छ, how can 8 boys and 6 girl can be arrange. केटाहरूको नर्मली हो, केटाहरूलाई टक्क मिलाउँदा यिनीहरूको फिक्स छ नि त, केटाहरूको कहीँ छ त अरू 8वटा ठाउँ फिक्स छ। केटीहरूको चाहिँ किन भयो भने त केटीहरू त 6जना मात्र थिए, यहीँ सक्यो, यता यत्रो ग्यापहरू छ, अझै केटीहरूलाई अझै हाल्न त मिल्छ नि त त्यो ग्याप। केटाहरूको त के 8जना थिए, जम्मा 14वटा कुर्सी थियो, फेरि 14वटा कुर्सी छ, यो साइडमा अरू किन आएको भन्ने लागेको होला नि तिमीहरूलाई। त्यो जस्ट अप्सन हो क्या, अरू केही नै होइन। ल मैले भनेको बुझ्यो कि बुझेनौ? कुर्सी 14वटा थियो, तैँले किन बाहिरको अप्सन लिस् भन्ला भने जस्ट अप्सन हो, किनकि केटीहरू मिल्न पाउँछन् नि त त्यहाँ होइन, बस्न सक्छन्, ग्याप छ नि त, केटो बिचमा छँदैछ, केटी एउटा आउन पाइहाल्यो। अब यो क्वेसनमा हेर, कम्बिनेसन पनि छ, पर्मुटेसन पनि छ, दुइटै छ यो क्वेसनमा। बुझ्यौ? पर्मुटेसन पनि छ, कम्बिनेसन पनि छ। यहीँ छ हेर, सुरुमा फर्मुला छ यहाँ हेर, पर्मुटेसन र कम्बिनेसन दुइटै सेम हुँदा हेर त फर्मुला यो हो क्या। जस्तै पिएन कमा आर छ भने के हुँदो रहेछ हेर त, सिएन कमा आर, अनि के हुँदो रहेछ आर फ्याक्टोरियल। फर्मुला आउँदै गर्ने तरिका यही आरको आर फ्याक्टोरियल भन्ने बुझ न। अब यही फर्मुलामा जान्छ हाम्रो यो क्वेसनमा चाहिँ, बुझ्यौ नि। किनकि हामीलाई अघि त जस्तै अघि एक नम्बरमा त डाइरेक्ट सिलेक्ट यति गर्नै पऱ्यो भनेको थियो नि केटाकेटी। यो क्वेसनमा के भनेको छ, क्वेसनैमा हेर न, यी कति चाहिँ एरेन्ज हुन्छ भनिरहेको छ होइन, त्यही भएर एरेन्जको केस आउँछ, त्यही भएर त्यो कन्डिसन टक्क युज गर्ने। केटाको केसमा के हुनु भने त केटाहरूको फिक्स छ, 8वटा कुर्सी थियो, 8वटै सक्यो। अब कति हुने भयो, 8 बोइज can arrange के हुने भयो, arrange in a row is equal to यो 8जना केटाको लागि 8वटा कुर्सी छ भने चाहिँ कतिवटा हुने भयो अप्सनै, त्यो 8 फ्याक्टोरियलै हुने भयो क्या। यस्तो क्या 8जना छन् पहिलोमा, जस्तै को को बस्न सक्छ, केटो यहाँ छ 1 2 3 4 5 6 7 8 छ होइन, 8 छ, 8जनाले सुरुमा 8वटा कुर्सी देख्छन् नि त होइन, देख्न त।
अनि के भयो? अप्सन 8 भयो। त्यसपछि 8वटामा एउटा गरेर बस्छ। त्यसपछि 8वटाबाट एउटा गरेर बसेपछि कतिजना अप्सन भयो? 7। अनि 7जनाबाट फेरि एउटाले बस्छ, अनि को बस्छ? 6। यो त्यसरी मैले नलेखेको, डाइरेक्ट यसरी गर्दा भयो नि त, यसरी गर्दा पनि त होइन। अहिले गरौँला, यतिकै छाडिदिइराख। त्यस can arrange यिनीहरू 8 फ्याक्टोरियल बुझ्यौ नि। 8जना केटा छन्, 8जनाको लागि बस्ने कतिवटा कुर्सी हुन्छ सुरुमा? सब कुर्सी त 8वटा हुन्छ, मान्छे नै कति छन्? 8जना। त्यो प्रत्येक 8जनाले के सोध्छ? प्रत्येकलाई मेरै कुर्सी जस्तो लाग्छ नि त, कुनमा बसौँ कुनमा बसौँ बस्छ। अब 8जना मध्ये प्रत्येकले त्यही सोध्छ, एउटा न एउटा गएर कुनै न कुनैले गएर बस्छ। अनि अब एउटा गएर बस्छ 8जना मध्ये को रहने भयो अब? 7जना। अब 7जना मध्ये नि अप्सन त सबैको लागि कुर्सी कतिवटा छ? 7वटा। अनि त्यसको लागि कति हुने भयो? त्यसरी नै 7जनालाई फेरि 6जनालाई, त्यही भएर 8 फ्याक्टोरियल डाइरेक्ट लेखिदिएको ल मैले। त्यसपछि अब केटीहरूको केस चाहिँ के छ? केटीहरू जम्मा 6जना मात्र छन्, तर उनीहरूको लागि अप्सन कति छ? 9वटा छ नि त। यता यो ग्यापहरू कतिवटा छ? 9वटा छ। जस्तै एरेन्जमेन्ट फर गर्ल्सका लागि हेर ल, जस्तै 6 गर्ल्स, जी ह्यान्डराइटिङ चाहिँ साह्रै लर्न भइसक्यो, म त रिसै मात्रै उठ्छ हौ। एरेन्ज इन कति हुँदो रहेछ भने त 9 ग्याप्स हुन्छ नि त होइन, 9 ग्याप्स। किन 9 ग्याप्स अरे? उनीहरूको 9वटा अप्सन छ क्या, उनीहरू जम्मा 6जना थिए, 6जना थिए। अनि यो अगाडि पनि एउटा त बस्न पायो नि त, पायो, अप्सन भयो एउटा 7 भयो। अनि यो दुई दुईवटा केटा थिए, त्यसको बिचमा पनि एकजना पायो 8। अनि फेरि यो अन्तिममा एकजना केटा थियो, त्यसको पछाडि पनि बस्न पायो यहाँनिर केटा पछाडि, भनेपछि कति भयो? 9 भयो। ल अब हाम्रो दुइटैको कन्डिसन हुँदा फर्मुला के छ अरे? एरेन्जमेन्ट पर्मुटेसन र कम्बिनेसनकै हाम्रो केस के छ? यो होइन त केस। ल यसमै लर हाल्दा के छ? सी छँदैछ, एन भनेको हाम्रो टोटल कति हो? 9वटा अप्सन छ, जम्मा केटीहरू कति छन्? 6। Are factorial भनेको 6 फ्याक्टोरियल। अब फर्मुला के हुन्छ भने त सिएन कमा आरको n factorial by n minus r factorial अनि आर फ्याक्टोरियल हुन्छ होइन। अब हेर त एन भनेको को छ? एन फ्याक्टोरियलको ठाउँमा 9 मुजी 9 factorial by 9 minus 6 factorial अनि कति? 6 फ्याक्टोरियल। अब यो कति हुन्छ? 9 फ्याक्टोरियल बाई यो पनि छ, कस्तो चोरै भइसक्यो, नबिर्सिन, यस्तै भएर बिग्रिन्छ क्या, त्यही भएर अलिक गोजिङ गोजिङ भइहाल्यो। 3 फ्याक्टोरियल मल्टिप्लाई 6 फ्याक्टोरियल, यो र यो क्यान्सल भयो। अब 9 फ्याक्टोरियल बाई 3, यो 3 फ्याक्टोरियल भनेको कति हो? 3 इन्टु 2 होइन। 9 भनेको 9 into 8 into 7 into 6 5 4 3 2 by 3 into 2, यो 3 बाई 2 र 3 बाई 2 काट्यो, यसलाई क्यालकुलेटर हानौँ ल। केटा यो केटीको आउँदैछ होइन, केटाको 8 फ्याक्टोरियल छ नि, 8 फ्याक्टोरियल इन्टु यो हान्ने टोटल भइहाल्छ। 9 8 9 8 72 मल्टिप्लाई 7 छक्का 42 मल्टिप्लाई 5 चौको 20 60 4। हेर त केटीहरू कति तरिकाले एरेन्ज हुने रहन्? 60,440। केटाहरू 8 फ्याक्टोरियल भनेको कति हो भन त? 8 फ्याक्ट 8 लड रन्डीको छोरो काते कस्तो भुइँमै पो झर्छ त ड्याममै। 8 फ्याक्टोरियल भनेको 8 सिप फ्याक्टोरियल कति आउँछ? 40 3 2 0। अब टोटल एरेन्जमेन्ट गर्ने, टोटल एरेन्जमेन्ट हामीलाई टोटल खोजेको छ नि त, एरेन्जमेन्ट is equal to कति होला? दुइटालाई मल्टिप्लाई गर्ने के, बोइजको कति छ? 40,320, 40,320 मल्टिप्लाई यो कति छ केटीको? एक्ज्याक्टली बुककोसँग चाहिँ आउँदैन है, यो मैले अघि नै गरिरहेको थिएँ एक्चुली। कति आयो? 2 4 3 8 5 5, कति धेरै हो माधव, 0 0। बुकको हेर त यहाँ, तिमीलाई बुकमा हावा गर हेर, 2 4 5 सबै मिल्छ, कुन चाहिँ मिलेन भने यहाँ सुरु यहाँ 45 भइदियो क्या। लु अब तिमीहरूले निकाल्न सक्छौ निकाल, मैले त सक्ने थिएँ अन्त त्यो।